बागमतीमा मिसाएको ढल सिरियसली हामीले ल्याएको छौँ, 6 महिनाभित्र हुन्छ।
बागमती करिडोर वर्षौंदेखिको समस्याको जहर,
जसले काम गर्ने हो उहाँले कति समयमा काम गर्ने, कति समयमा समापन गर्ने र जनतालाई कति समयमा यो हस्तान्तरण गर्ने भन्ने कुरामा आज अगाडि बढेका हौँ। उहाँले समय 6 महिनाको तोक्नु भएको छ, हामी त्यसलाई नै त्यो स्पिडलाई समात्दै अगाडि बढ्नेछौँ।
समस्याको समाधान बालेन सरकारको अभियान।
6 महिनामा किन्तु परन्तु कुनै पनि हालतमा काम हुन्छ भन्नुभएको छ।
अहिले मान्यज्यूहरूले एउटा आश्वासन दिनुभएको छ, अधिकार सम्बन्धको मान्छेहरू पनि आउनु भएको छ। अब नयाँ मान्यज्यूहरू जोस जाँगर छ, उहाँहरूले यहाँ पनि भन्नुभयो होइन, मिडिया मार्फत पनि हामी उसलाई कान समाएर भए पनि काम गराउँछौँ भन्नुभएको छ।
हामीलाई 6 महिना काम गर्न दिनुहोस् न, पहिला केही समय दिनुहोस्, त्यसपछि अनि भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ 6 महिनाभित्रमा उहाँ यहीँ हुनुहुन्छ र काम नगर्ने कन्ट्र्याक्टरहरूलाई बाँकी राखिन्न। काम नगर्ने ठेकेदारलाई, काम छोड्ने नआउने ठेकेदारलाई यहीँ ठाउँमा ल्याएर यहाँ समातेर राख्नेवाला छौँ हामी।
मान्छेहरूको जमघट हुन थालेको छ बागमती किनारमा भनेदेखि यो पर्यटक हब बन्ने निकै ठुलो सम्भावना किन छ भनेदेखि यहीँबाट खास गरी गोकर्णेश्वर मन्दिर नजिकै रहेको बौद्ध।
माथिदेखि हो, माथिबाट के अरे सुन्दरबाट हो, वहीँबाट हो।
अनि त्यो 20 मिटरको चाहिँ के छ त सर?
हामी कुरा गर्छौँ त्यो विषय बुझ्दैछ।
दर्शकबिन, यो देखाइरहेको दृश्य हो बागमती करिडोर, जहाँ ढलको समस्यादेखि लिएर विभिन्न दुर्गन्धित क्षेत्र यो बागमती करिडोर क्षेत्र र बागमती खोलामा मिसिने ढलको व्यवस्थापन हो। आज यसै क्षेत्रमा अनुगमन गर्नको लागि सांसद राजुनाथ पाण्डे र सुनिल केसी उपस्थित भइसक्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 र काठमाडौँ क्षेत्र नम्बर 3 को सांसदहरू यहाँ उपस्थित भएर यहाँको क्षेत्रको समस्या बुझ्नको लागि आउनु भएको छ। उहाँहरूको समस्या के हो र उहाँहरू के भन्नुहुन्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
र बागमतीको सरसफाइ यो जुन ढल हटाउनको लागि, खोलामा हालेको ढल हटाउनको लागि 6 महिनाको टाइम, दुवै 6 महिना गर्न सकिने अवस्था भएन। 6 महिनामा चाहिँ बागमतीको मात्रै चाहिँ हटाउन सकिन्छ भन्ने कुरा मैले मन्त्रालयबाट पाएको छु।
सबै कुरालाई हामी अगाडि बढाउँदै, छलफल गर्दै, सहकार्य गर्दै, यहाँको स्थानीय जनतासँग पनि भलाकुसारी गर्दै के कसो गर्दाखेरि चाहिँ हाम्रो देश समग्रमा राम्रो हुन्छ। देश भनेपछि सबै कुराहरू पर्यो, समग्रमा देशको कुरा, क्षेत्रको कुरा, सबै कुरा जोडेर आउँछन्। कसरी सुन्दर सफा हराभरा बनाउने, कसरी राम्रो बनाउने, कसरी यो ठाउँलाई जनतालाई सुलभ तरिकाले हिँड्नको लागि होस्, गुड्नको लागि होस्, यी हरेक कुरामा। र अब हाम्रो मेन कुरा भनेको त भ्रष्टाचार, तपाईँलाई थाहा छ, भ्रष्टाचार मुक्त समाज कसरी बनाउने, यो कुरामा हामी अगाडि बढेका छौँ।
26वटा ठाउँहरूमा चाहिँ डाइरेक्टली ढल चाहिँ खोलामा मिसिराखेको अवस्था छ। गुहेश्वरीदेखि अपस्ट्रिममा हाम्रो 7वटा ठाउँमा चाहिँ ढल मिसिएको हामीले पाएका थियौँ।
जनता अगाडि उहाँहरूले आफ्ना जुन आज राखेका कुराहरू उहाँहरूले उत्तर त्यो बेला दिन सक्नु पर्यो नि त। त्यसैले अब 6 महिना भन्नुभएको छ, 6 महिनामा साँच्चीकै सुन्दर बागमती बन्छ भन्ने कुरामा चाहिँ अविश्वस्त छौँ। किनभने उहाँहरूले त अब नयाँ एउटा ढाँचा अनुसार आउनु भएको छ, उहाँहरूको हेकल सरकार छ र उहाँहरूले काम गर्न सक्ने एउटा वातावरण सिर्जना भएको छ नि त।
थोरै काम म यति मात्र गर्न आउँदिनँ, मलाई पुरै लाइन दिनु पर्यो अनि म डिपोर्ट हुन्छु भन्ने खालको मेसेज मात्र पठाएर बसिराखेको हुनाले अलिकति यो ढिला भयो हो।
कन्ट्र्याक्टरको
कन्ट्र्याक्टर को रियान्स कन्स्ट्रक्सन भन्ने छ, उहाँको कोही प्रतिनिधि आएको छैन।
आउनु भएको छ उहाँ? अहिले आउनु भएको छ?
ठिकै छ, अब उहाँलाई लिएर आउला।
उहाँ हामीले चाहिँ उहाँलाई अब
तपाईँलाई म एक दुईवटा सूचना दिन्छु है, तपाईँलाई एक दुईवटा सूचना दिन्छु हामीले।
माथिको लाइन चाहिँ हामीले कनेक्सन गर्ने लाइन दिएपछि।
एक दुईवटा सूचना कुरा के हो भनेदेखि यो जुन बागमतीमा मिसाएको ढल 6 महिनाभित्र क्लियर गर्ने भन्ने म अस्ति भौतिक मन्त्रालयमा गएको थिएँ, मन्त्रीज्यूसँग मेरो कुरा भएको छ। सिरियसली हामीले ल्याएको छौँ, 6 महिनाभित्र हुन्छ। अब तोकिएको समयमा हुँदैन भने कारण चाहिन्छ हामीलाई, कारण चाहिन्छ।
अब मान्यज्यू योभन्दा अगाडि पनि जस्तै हजुर।
मेरो सुन्नुहोस् न पहिला, त्यस्तै मुआब्जाको कुरा उठ्यो 128 रुपियाँ जग्गाको। यहाँ मैले चाहिँ इलेक्सनको टाइममा पनि मैले सुनेको छु त्यो कुराहरू। त्यो सत्य तथ्य के हो त्यो हामी कुरा सम्बन्धित ठाउँमा कुरा गर्छौँ। हामी चाहिँ कामसँग सम्बन्धित गर्छौँ। पहिला के भयो के भयो छोडिदिनुहोस्, पहिलाको मान्छेलाई भन्ने। अब हामी इलेक्टेड भएर आइसकेपछि हामी हाम्रो निर्वाचन क्षेत्रमा यहाँको स्थानीय जनतालाई असर नपर्ने गरी स्थानीय जनताको चाहना अनुसार हामी काम गर्छौँ।
उहाँले स्पष्ट आफ्ना कुराहरू राखिसक्नु भएको छ। यसमा यी बट इन्टु परन्तु भन्ने शब्द हुँदैन। काम काम काम। हामीले यो हिजो पनि भनेको थियौँ, आज पनि भनेको थियौँ, भोलि पनि भनेको छौँ। यो गलत गर्ने छुट कसैलाई पनि छैन। यदि कसैले गलत गर्छ भने कानुन सम्मत टेकेर दोषी दण्डित हुन्छ। अब हिजो जस्तो झुक्काउने, लुकाउने, छल्ने, ढाँट्ने यी कुराहरू बन्द हुन्छ। हामी फिल्डमा छौँ, हरेक कुराको हामी अपडेट लिइरहन्छौँ, यहाँको स्थानीय तहसँग लिन्छौँ, यहाँको जनतासँग लिन्छौँ, हरेकसँग उहाँसँग सहकार्य गर्छौँ र उहाँलाई पनि घचघचाउने काममा तपाईँलाई पनि स्पष्ट रूपमा के भनेका छौँ भने कहीँ कहीँ त कतैबाट अवरोध भयो काम गर्दाखेरि तपाईँहरूलाई के पुगेन भने तपाईँले कमसेकम सम्बन्धित निकायलाई हामीलाई स्पष्ट हुने गरेर जानकारी दिनुभयो भने सजिलो हुन्छ। तपाईँहरूले त्यो कुरा गरेर अहिले बोलेको शब्दहरू तपाईँको सबै रेकर्ड छ। अब हिजो जस्तो if but into परन्तु हुँदैन, काम अगाडि बढ्नुपर्छ।
यहाँहरूकै समाजमा यहाँहरूकै प्रतिनिधिहरू हामीसँग छन्, उहाँहरूसँगै बसेर हामी सहकार्य गरिरहेछौँ। अब यो ढलको सन्दर्भमा चाहिँ यो अब बन्ने ढलहरू चाहिँ हामी त्यसरी चाहिँ जिरो स्लोपमा बनाउनु मिल्दैन भनेका छौँ। टेक्निकल्ली नमिल्ने चिज चाहिँ नबनाऊ, बनाएको चिजले चाहिँ फङ्सनल होस् भनेको छौँ। त्यो भयो भने बल्ल चाहिँ यो बनाएको चिजले काम गर्यो भन्ने हुन्छ। अब मलाई इन्फर्मेसन पनि प्राप्त भएको छ, त्यस्तै टेक्निकली अप्ठ्यारो परिस्थिति छ भने लिफ्टिङको मेकानिजम समेत राखेर भए पनि ढल सिस्टमलाई चाहिँ 24 घन्टा पर्मानेन्टली चल्ने हिसाबले चाहिँ बनाउँ भन्ने खालको कन्सेप्ट लिएर हामी अगाडि बढेका छौँ।
गोकर्णेश्वर नगरपालिकाको 7वटा ठाउँमा चाहिँ ओभरफ्लो पानी जाने भनेर जुन ढल हालिएको छ, त्यो ढलमा त्यो पहिला हालेको ढलमा चाहिँ जाम भइसकेपछि त्यहीँबाट चाहिँ ढल खोलामा गएको अवस्था, बागमती गएको अवस्था हो। यसलाई समाधान गर्नुपर्छ, हामीले पटक पटक लागिसक्यौँ र लाग्ने क्रममा चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ र अहिले यो 5 वडाको दुईवटा ढल बन्द पनि भइसकेको छ, तर पनि त्यहाँ अर्को एउटा चेम्बर थप्नुपर्छ भन्ने कुरा आएको हुनाले अब यो काम हामी 6 महिनाभित्र सक्छौँ भनेर आज पनि हाम्रो मान्यज्यूहरू
यो त अल्टिमेटम नै भएन र 6 महिनाभित्रमा सक्छु भने।
अब भन्नुहुन्छ उहाँहरू, अब यो 2 महिना सक्छु पनि भन्नुभएको थियो पहिलाको मन्त्रीज्यूहरूले, काम भएको छैन। अब एउटा यो बाटो यहाँ चाहिँ तपाईँको 4 महिना बन्द भयो। 4 महिना बन्द यति मान्छेले सास्ती खेपे कि नगरपालिकालाई वडा कार्यालयलाई गाली गर्नुहुन्छ, हाम्रो कार्यक्षेत्रभित्र पर्ने कुरा होइन।
रेस्टुरेन्ट चलाउन दिएको आजभन्दा 30 वर्ष अगाडि, अहिलेसम्म न त मुआब्जा दिएको छ, न त भाडा दिएको छ, न के गरेको छ, व्यक्तिले चलाइराखेको छ। त्यो दिनी निमा शेर्पा पहिलाको वडा अध्यक्ष, अब अहिले आएर चाहिँ अहिलेसम्म त्यो खाली गर्न सकेको छैन। हामीले निरन्तर लागेका छौँ। त्यो ठाउँमा 10जना जोगीहरू मरेर त्यहाँ गाडिया छ, अहिले पनि शेष छ। त्यहाँ द्वादश ज्योतिर्लिङ्ग महाकालेश्वर भनेर लेखेको छ, स्पष्ट धार्मिक शास्त्रमा लेखेको छ। मैले त्यो चाहिँ त्यहाँ स्थापना गर्नुपर्छ भन्दाखेरि भन्दा भन्दै पनि नटेर अहिले नगरपालिकाले 3 करोड पैसा छुट्याएको छ हिजो, मतलब लेखेर पठाएको छ। अब त्यहाँ जाने पार्क बनाउने रे, त्यो पार्क बनाउने हामी चाहिँ म चाहिँ दिन्न। मैले 65 सालदेखि निरन्तर, किनभने त्यो धार्मिक क्षेत्र हो नि त, धार्मिक क्षेत्र त धार्मिकै छ। पर्यटक के अरे ऊ बनाउनलाई त तपाईँको पार्क बनाउनलाई त अरू ठाउँ पनि छ नि।
यदि यो साँच्चै नै इमान्दारीका साथ काम हुन्छ भने अहिलेसम्म भएका बागमतीका यी सुधारका कामहरूमा करिब करिब म त भन्छु 90% पब्लिकहरूको योगदान छ। 90% योगदान छ। पब्लिकहरू हरेक हप्ता खटेका छन्, हरेक हप्ता बागमतीको त्यो गहिराइसम्म पुगेर त्यो फोहोरमा पुगेर फोहोरहरू उतारेका छन्। पब्लिकहरू यति धेरै यसप्रति इमान्दार रूपमा अगाडि बढेका छन्। र बजेटकै कुरा गर्नुपर्दाखेरि सरकार यो बागमती सफाइको लागि, बागमती सुधारका लागि त्यो बजेटको त्यति समस्या हुन्छ जस्तो लाग्दैन। भएका अहिले विनियोजन भएका बजेटको इमान्दारीपूर्वक त्यसको कार्यान्वयन हुने हो भनेदेखि that's good enough जस्तो लाग्छ।
यो खोल्नलाई धेरै समय लाग्यो भनेर हामीले चाहिँ यो जम्बु डाँडाको यो 3वटा पोइन्ट, यो in front of Jagdamba marble, Jambu डाँडाको राइट ब्याङ्क र इन फ्रन्ट अफ हनुमान मन्दिर, यो 3टा पोइन्टको चाहिँ हामीले बाइपास ढल राखेर अहिले यो तलको म्यानुअलमा ल्याएर कनेक्ट गरेका छौँ। त्यसपछि त्यो 3टा पोइन्ट चाहिँ स्टप भइसकेको अवस्था छ। अब यो बागमती पेट्रोल पम्प अगाडिबाट तल दुई नामी कलेजको यो बागमती पेट्रोल पम्प अगाडिको ढललाई चाहिँ अब अर्को बाइपास ढल राखेर फेरि पुलभन्दा तल ल्याएर कनेक्ट गर्ने भनेर योजना राखेका छौँ। नामी कलेजमा हाम्रो अलरेडी बाइपास ड्रेन नेटवर्कहरू छ, तर त्यहाँ चाहिँ एउटा चेक ड्याम बनाएर, ड्याम बनाएपछि पानी लेभल राइज भएपछि त्यो पाइपमा जाने गरी हामीले चाहिँ परीक्षण पनि गरिसक्यौँ, त्यो जाने अवस्था छ। त्यो भएको हुनाले अहिले तत्काल हामीले गरिराखेको यो बागमती पेट्रोल पम्पको चाहिँ अब कनेक्सनमा दिन्छौँ, हामी यो लाइन दिइसकेका छौँ। नामी कलेजको चाहिँ हामी चेक ड्याम बनाउने भन्ने योजनामा छ। अब यसरी चाहिँ अब यो गुहेश्वरीसम्मको पार्टमा चाहिँ अहिले हामीसँग कार्यक्रम छ, योजना छ र यो चाहिँ हामीले तत्काल 6 महिना जुन मन्त्रालयबाट हामीलाई टाइम म्यान्डेट दिनुभएको छ त्यो प्रोग्राम चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने हिसाबले हामी अब लागेका छौँ। त्योभन्दा तलको पार्टमा चाहिँ हामीसँग अब यो डाटा छ, कार्यक्रम छैन। अब यो कार्यक्रम नभएपछि हामीले लगत्तै अब त्यही अनुसारको कार्यक्रम चाहिँ टाइअप गरेर प्रस्ताव गर्दैछौँ र आगामी एक वर्ष अर्को आर्थिक वर्षभित्र चाहिँ यो बागमतीको पुरै स्टेट चाहिँ अब यो जति जति ढल खसिराखेको छ त्यो ढलमुक्त बनाउने भन्ने योजना छ। यो बाहेक अब टुकुचाको सन्दर्भमा चाहिँ टुकुचा ट्रिटमेन्ट प्लान्ट बनिराखेको अवस्था छ, त्यो चाहिँ एक वर्षभित्र कम्प्लिट गरेर त्यो सञ्चालन गर्ने भन्ने लक्ष्यकै साथ हामीले अब पठाइसकेका छौँ। अब यो क्षेत्रको चाहिँ विशेष गरी यो 188 रोपनीको जुन समस्या छ, म आएपछि पनि धेरैचोटि छलफल गऱ्यौँ, डाटाहरू खोज्यौँ, धेरै अध्ययन गऱ्यौँ। अब निर्णय प्रक्रियादेखि सबै कुराहरू भइसकेपछि यो खोला चाहिँ पहिला 15 मिटरदेखि 20 मिटरसम्मको रहेछ भन्ने कुराको चाहिँ बुझिएको छ। र अहिले बनाउँदाखेरि 40 मिटर र 35 मिटरको बनाएको अवस्था छ। तलतिर 40 मिटर, माथिको सेक्टरमा चाहिँ 35 मिटर बनाएको छ। त्यो बनाउँदाखेरि खोलाको दायाँ बायाँ भएका जग्गाहरू चाहिँ व्यक्तिगत जग्गा पनि लिएको अवस्था छ। अब व्यक्तिगत जग्गा लिँदाखेरि 40 मिटरभन्दा बाहिर फेरि हाम्रो 10 मिटर, 10 20 मिटर, 8 मिटर र 12 मिटर गरेर 20 मिटर दायाँ 20 मिटर बायाँ अर्को जग्गा लिएर चाहिँ यो बाटो र ग्रिन बेल्ट अहिले हामी जहाँ उभिरहेछौँ यस्तो खालको संरचना बनाएको अवस्था छ। अब यो पर्खाल लगाएको 40 मिटरको बाउन्ड्रीबाट भित्र 20 मिटरको ट्र्याकको चाहिँ अहिले मुआब्जा वितरण गरिसकेको भन्ने तथ्याङ्कबाट देखिन्छ। तर अब 15-20 मिटरको खोलाबाट बाहिर अहिले 40 मिटर बनाउँदाखेरिको भाग ट्र्याक चाहिँ यो छुटेको भन्ने कुरा चाहिँ अहिले हामीले बुझेका छौँ। अब खोलाको नियम के छ भने खोला चाहिँ आफैले खोलाले काटेर कुनै कुनै जग्गाबाट बग्यो भने त्यो खोलाकै भाग हुन्छ, हिस्सा हुन्छ भन्ने नियम छ। त्यही भयो हुनाले हामीले स्टेक होल्डरसँग के कुरा गरिरहेछौँ भने खोला बगेको भाग त क्लेम गर्न मिलेन, तर खोलालाई बढाएर हामीले जति खोला बनाएको छौँ, ठुलो बनाएको छौँ, त्यो त जग्गा लिएर बनाएको हो, त्यो पार्टको त हामी चाहिँ दिनुपर्छ। त्यो हिसाबले हामी डाटा पनि तयार गर्छौँ, वकालत गर्छौँ भन्ने हिसाबले हामी सहकार्य गरिराखेका छौँ।
चाहिँ अधिकार सम्पन्नले हाम्रो नगरपालिकालाई यो बागमती कोरिडोर क्षेत्र चाहिँ अहिले हस्तान्तरण गरिसकेपछि हामीले नै यसको संरक्षण गरिरहेका छौँ। हाम्रो नगरपालिकाले 4जना कर्मचारी राखेर यो एउटा चाहिँ बिहान बेलुका यो कोरिडोर क्षेत्र सफा गर्ने, त्यो दुबोहरूमा पानी हाल्ने, बिरुवाहरूलाई कसैले उ गर्छ भने त्यसलाई संरक्षण गर्ने कुराहरू हामी गरिरहेका छौँ। अहिले तपाईँले देख्नु पनि हुन्छ, हिजोको भन्दा अहिले अवस्था एकदम फेरिएको अवस्था छ। अहिले त्यो 4जना कर्मचारीहरू निरन्तर रूपमा चाहिँ यहाँ खटेर चाहिँ हामीले ठाउँ ठाउँ बोरिङ पनि गरेका छौँ। बोरिङको पानी हालेर यसलाई हरियाली बनाउने उसमा पनि लागेका छौँ। र यो ठाउँ यो ढलको समस्या समाधान भइदियो र बाटो राम्रो भइदियो भने पक्कै पनि यो ठाउँ चाहिँ पर्यटकको लागि एकदम सुन्दर हुन्छ। र हामीले विदेशमा कुरा सुनेका छौँ, बागमतीमा एकदम राम्रो सल्ल पानी बगेको, छेउछेउमा मान्छेहरू आउने, अब यहाँ बस्ती धेरै बसिसकेको छ, अब खुल्ला क्षेत्र छैन, यही ठाउँ खुल्ला क्षेत्र हो, यसलाई प्रयोग गर्न उनीहरूले सक्छन् र भोलि एउटा यो ठाउँ हेर्नलाई ठाउँ ठाउँबाट पर्यटक पनि आउँछन् भन्ने हामीले लिएका छौँ।
यो क्षेत्रलाई पर्यटकीय हब बनाउने, जुन ठमेलको पर्यटक यो क्षेत्रमा ल्याउने भन्ने कुरा छ, सम्भव छ?
होइन, सम्भव नहुने भन्ने कुरै छैन, सम्भव छ। र सम्भवको लागि सबभन्दा ठुलो कुरा इच्छा शक्ति हुनु पर्यो कि जो नेतृत्वमा जान्छ, नेतृत्वमा गइसकेपछि म यो ठाउँ बनाउँछु भनेर अगाडि बढ्यो भनेदेखि त्यहाँ समस्या छैनन्। अहिले हो मान्यज्यूहरूले निर्देशन दिनुहुन्छ, कर्मचारीहरूले चाहिँ त्यो खालको कामहरूलाई सही ढङ्गले पुरा गर्नुहुन्न। यहाँको समस्या यही नै हो। निर्देशन दिनुहुन्छ तर त्यो पालना गर्ने केन्द्रले पालना नगरिदिँदाखेरिको समस्या हो। अब यो यति सुन्दर बागमती, हामी यहाँको स्थानीय लगभग हामी यही बागमतीमा पौडी खेलेर हुर्केका मान्छेहरू हौँ। यहाँ हामी चाहिँ पौडी खेल्थ्यौँ, यहाँ माछा मार्थ्यौँ।
पहिला र अहिलेमा कतिको फरक पाउनुहुन्छ तपाईँले?
पहिला र अहिलेमा त फरक छ नि होइन। पहिला हामी स्वच्छ पानीमा चाहिँ पौडी खेल्थ्यौँ भने आज चाहिँ ढलको रूपमा चाहिँ विकसित हुँदै गर्दा यहाँ नजिक पर्न पनि दुर्गन्धित भइरहेछ। अब यो समस्या समाधान भनेको जुन यो साइड साइडमा राखेको ढलबाट ढल बग्नु पर्यो। यहाँ चाहिँ कुनै पनि खालका चाहिँ ढलहरू नमिसाउने बित्तिकै यो स्वच्छ हुन्छ कि। र यसको लागि अब जुन पर्यटकीय हब बनाउनुको लागि चाहिँ यो तपाईँलाई थाहा छ, विश्वका अन्य देशहरूमा नदीको छेउछाउमा जहाँ पनि तपाईँको हब नै बनेका छन्। यसको लागि भनेको अब यहाँ चाहिँ यो भनौँ यो ड्यामहरू गर्ने, यहाँ पानी जम्मा गर्ने, यहाँ बोटिङहरू सञ्चालन गर्ने, वरि किनारमा चाहिँ तपाईँका चाहिँ राम्रा राम्रा क्याफेहरू खोलिदिने, जुन व्यवस्थित रूपमा के त्यो भइदियो भनेदेखि हब त्यसै बन्छ।
अहिलेको सरकारले कति गर्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ?
अब सरकारले गर्ने भन्ने कुरा भर्खर सरकार आएको छ, सुरु हुँदैछ होइन।
कतिको विश्वस्त चाहिँ हुनुहुन्छ, गर्छ गर्दैन भन्ने?
अब विश्वस्त त हुनै पर्यो नि होइन। हामी त हरेक सरकारसँग विश्वस्त छौँ नि त, विश्वस्त नभएको त होइन त, हरेक सरकारसँग विश्वस्त छौँ। अब कसले कति काम गर्छ भन्ने कुरा हो। तर अब अहिलेको जुन शैली छ, जुन उहाँहरू एक्सनको एक्सनमा जानुभएको छ, यसले गर्दाखेरि त्यो एक्सनले केही काम गर्छ कि भन्ने आशा त छ नि।
बाँचेको मान्छे आज मऱ्यो भन्छौँ नि, त्यसकारण 6 महिना पनि होइन, will power चाहियो नि काम गर्नको लागि, एउटा त्यो किसिमको अठोट चाहियो नि काम गर्नको लागि, त्यो किसिमको एउटा इमान्दारिता चाहियो नि। त्यो इमान्दारिताका साथ काम गर्ने हो भने मैले भने 6 महिना पनि लाग्दैन।
योभन्दा पहिला नै हुनुपर्ने काम अझैसम्म भएन, अब 6 महिनामा हुन्छ भने ढुक्क हुनुहुन्छ।
यहाँ त बारम्बार हेर्नुहोस्, यो ठाउँ यो तपाईँले देख्दै हुनुहुन्छ, 4 पटक भत्काइयो अनि बनाइयो, एकैपल्ट भत्काएर किन बनाइएन? त्यो के कुन कुराको यहाँ इन्जिनियरहरूको कमी भयो कि एक्सपर्टिजको कमी भयो कि कुन कुराको कमी भयो? यो जवाब पोलिटिकल लिडरले दिनुपर्छ हामीलाई। एउटै ठाउँमा 4 पटक भत्काउनु पर्ने कारण के भयो भनेपछि यहाँ इमान्दारिता छैन, काममा सिरियसनेस छैन, कामप्रति जुन एक किसिमको लगाव थियो, हुनुपर्थ्यो, त्यो छैन। अब नयाँ सरकार आएको छ, हामी आशा राखौँ। मैले त आज एउटा स्ट्याटस पनि लेखेको छु, यहाँ यो देशलाई सुधार्ने एउटा नयाँ जङ्गबहादुरको उदय हुनुपर्छ। सम्भवतः जुन एउटा कामको स्टाइल देखिएको छ, एउटा नयाँ जङ्गबहादुरको उदय भएको हो कि भन्ने लागेको छ।
बालेन शाहलाई तपाईँले जङ्गबहादुर भनिदिनु भयो।
कर्मको लागि पोजिटिभ सेन्समा लिनुहोला, पोजिटिभ सेन्समा लिनुहोला, जङ्गबहादुर जसै गरी उदय भएको छ। यो गर्छु।
पर्यटक हब बनाउन कतिको सम्भव छ यहाँ?
हजुर,
पर्यटक हब बनाउन, टुरिज्म बनाउन।
पर्यटक यो त हेर्नुहोस्, अहिले यो ठाउँ बसी नसक्नु थियो, अहिले यहाँ साँझ बिहान निकै ठुलो मान्छेहरू, स्थानीय बासिन्दाहरूको डेस्टिनेसन बनेको छ। अलिकति सफा गर्दा त यति ठुलो मान्छेहरूको जमघट हुन थालेको छ बागमती किनारमा भनेदेखि यो पर्यटक हब बन्ने निकै ठुलो सम्भावना किन छ भनेदेखि यहीँबाट खास गरी गोकर्णेश्वर मन्दिर नजिकै रहेको बौद्ध, त्यो माथि शिवपुरी जाने बाटोहरू, यी सबै कुराले गर्दाखेरि यो निकै ठुलो सम्भावना, पर्यटक हबको निकै ठुलो सम्भावना बोकेको ठाउँ हो।